यता नेपालमा चाहिँ के छ भन्दाखेरि केटीहरूलाई अस्ट्रेलियाको पिआर भएको केटा खोज्नलाई तछाड मछाड छ। विज्ञापन सुद्धा निक्लिन्छ, अस्ट्रेलियाको चाहिँ पिआर भएको केटा भए बिहे गर्ने भनेर। उता अस्ट्रेलियाको रिसर्चले के भनिरहेको छ भन्दाखेरि चाहिँ जति पनि इमिग्रान्ट्सहरू अस्ट्रेलियामा आएर बस्नु भएको छ, उहाँहरूमध्ये 77% मान्छेहरू डिप्रेसनबाट गुज्रिन्छन् भनेर उताको रिसर्चले भन्छ। अरू देशमा काहीँ काहीँ बढी पनि छ, 83 प्रतिशतसम्म पनि छ इमिग्रान्टहरू आफ्नो देश छोडेर उता गइसकेपछि। बहिनीहरू, यसरी डिप्रेस्ड भएको केटाहरू खोज्ने काम नगर न यार। यो रियल हो, तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अस्ट्रेलियामा जति इमिग्रान्ट्सहरू पुग्नुहुन्छ, त्यसमा 77% मान्छे आइदर डिप्रेस्ड, आइदर डिप्रेसनबाट गुज्रिने र धेरैलाई चाहिँ बारम्बार त्यो एन्जाइटी र डिप्रेसन चाहिँ रिकरिङ हुने खालको चाहिँ समस्या छ। अर्काको देशमा गाह्रै हुन्छ नि, सजिलो हुँदैन। अब यो कुरा फेरि मैले कसैलाई निरुत्साहित गर्नलाई बनाएन, इन्करेज गर्नलाई चाहिँ बनाएको हो। डिप्रेस बुढा नखोज्नलाई इन्करेज गर्नलाई चाहिँ बनाएको हो। फेरि जे पनि कुरा एकदम नेगेटिभली लिने बानी छ मान्छेहरूको।